हामीसँगै आयो, यहाँसम्म ल्याइपऱ्यो। अब उसले के सोध्नु थाल्यो भने गाडी खोइ भनेर सोध्नु थाल्यो। त्यो गाडी चढ्ने हैसियत त हामीले बनाइदिनु पर्यो। त्यो आर्थिक अवसर प्राप्त गरेन भन्ने कुरामा ऊ भयानक रिसाएको छ। र उसले अहिले ऊ के भनिरहेको छ, सबैभन्दा ठुलो कारण भ्रष्टाचारको कारणले गर्दा हाम्रो शासन प्रभावकारी भएन भनिरहेको छ। काङ्ग्रेसको कुरामा प्रश्न हुनुपर्छ। नेपाली कङ्ग्रेस पार्टीको अफिसियल पोजिसन के हो? यदि काङ्ग्रेसभित्रका कुनै कुनै व्यक्ति जोसुकै होस्, म होला आज पार्टीको महामन्त्री छु, तपाईँले माया गर्नुभएको छ, तँलाई पार्टी सभापति बनाउँछु, तँलाई प्रधानमन्त्री बनाउँछु भन्नुभयो, योभन्दा ठुलो माया मेरो लागि के हुन्छ? भोलि बनाउला नहोला छोडिदिनुहोस्, यति माया मेरो लागि ठुलो कुरा। तर म आज सांसद छु, मैले कुनै गलत काम गरेँ, मैले मेरो परिवारका लागि, मेरा लागि, मैले आफ्नो निजी प्रयोजनको लागि मैले कुनै गलत काम गरेँ भने त्यो गलत कामको भारी म एक्लैले बोक्नुपर्छ, तपाईँले मेरो लागि भारी बोकिदिने होइन। त्यो बेलामा नेपाली कङ्ग्रेस पार्टी मलाई राजनीतिक ढङ्गले ममाथि आक्रमण हुन्छ, राजनीतिक ढङ्गले ममाथि घेराबन्दी हुन्छ, त्यो बेलामा स्वाभाविक रूपमा म तपाईँसँग सहयोगको अपेक्षा गर्छु। आज हामी भर्खर संसदमा आज हामी गृहमन्त्रीमाथि राजनीतिक ढङ्गले घेराबन्दी भयो, भर्खर छलफल गरेर संसद खुल्ने अवस्था बनेको छ। सिङ्गो पार्टी त्यहाँ पक्षमा उभियो। किन उभियो? त्यो घेराबन्दी भयो, नचाहिने कुरामा घेराबन्दी भयो। पार्टीले यस्तो कुरालाई छुट्याउनुपर्छ। जहाँ साथीहरूमाथि अनावश्यक अन्याय हुन्छ, निर्दोष साथीहरूलाई पनि अनावश्यक भारी बोकाउने कोसिस हुन्छ, त्यो बेलामा स्वाभाविक रूपमा पार्टीले ती साथीहरूको पक्षमा उभिन्छ। तर जहाँभित्र गलत हुन्छ, त्यो गलत भएको बेलामा त्यो गलत कुराको भारी प्रत्येक व्यक्ति आफै एक्लैले बोक्नुपर्छ भन्ने ठाउँमा नेपाली कङ्ग्रेस प्रष्ट हुँदै जानुपर्छ। आज हामी सयौँ ठाउँमा ओडामा छौँ। यहीँ हाम्रो मेयर साहबहरू मञ्च बस्नुभएको छ। अहिले हाम्रो साथीहरू प्रदेशको बजेटको भर्खर कोशी प्रदेशको साथीहरू जानुभयो। हामी 332वटा त मेयर छौँ अहिले, हामी 2665वटा वडा अध्यक्ष छौँ, 3टा मुख्यमन्त्री छौँ, 9वटा सङ्घमा मन्त्री छौँ, केही समयपछि प्रधानमन्त्री बन्दैछौँ। यत्रो ठुलो जिम्मा लिएका छौँ। अब हामीले धेरै गनगन गरेर पाइँदैन। हामीले जिम्मा लिएको साथीहरूले इमान्दार पनि हुनुपर्छ, काम पनि गर्नुपर्छ, डेलिभरी पनि गर्नुपर्छ। मैले अनावश्यक कुरा भनेको होइन। म छोटो समय मैले मन्त्री हुने मौका पाएँ। मैले मन्त्री हुने मौका पाउँदै गर्दाखेरि कम्तीमा म यति कुरा भन्न सक्छु कि त्यो 6-7 महिनाको समय प्राप्त गर्दै गर्दाखेरि पनि आज मैले कम्तीमा गएको ठाउँमा 2टा ठाउँमा 4वटा ठाउँमा मैले मेरो पार्टीले दिए बनाउने हो नि त, दिएको जिम्मा दिएको बेलामा गरेको कामको आधारमा पार्टीको 2जना साथीले हाम्रो पालामा यो काम भएको थियो भनेर भन्ने कुरा मैले गराउन सकेँ भने मात्रै म मन्त्री भएको कुराको अर्थ रहन्छ, म मेयर भएको कुराको अर्थ रहन्छ, म वडाध्यक्ष भएको कुराको अर्थ रहन्छ। कोही व्यक्तिले आर्जन गरेर भएको होइन, सिङ्गो पार्टी सबैको शक्ति प्राप्त गरेर व्यक्तिहरूले जिम्मेवारी पाएको छ। यो कुरामा पनि हामी एकदम प्रष्ट हुन आवश्यक छ। र मेरो अन्तिम कुरा भनेको हामीले खास गरिकन नेपाली नागरिकहरूलाई, खास गरिकन नेपाली नौजवानहरूलाई एउटा आशा सञ्चार गर्नै पर्छ। अघि नै बर्मा लामाले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ कि हाम्रा केटाकेटीहरू बाहिर काम गर्न गइरहेका छन्, त्यसमा रुवाबासी गर्ने कि नगर्ने? नगर्ने, यो रुवाबासी गर्ने विषय होइन। तर सचेत के कुरामा हुने विषय हो भने हाम्रो अहिलेको आर्थिक अवस्थालाई हामीसँग भएको जनसङ्ख्याले बाहिर गएर काम गर्ने, तिनले कमाएर पैसा पठाउने कुरालाई ठिक ढङ्गले अबको 5, 7, 10, 15 वर्षमा गरेनौँ भने हामी सकिन्छौँ। किन सकिन्छौँ? किनकि आज नेपाल तन्नेरीहरूको देश हो। आज हाम्रो मध्यम उमेर जम्मा 24 वर्ष छ। आज हामीसँग करोडौँको सङ्ख्यामा युवाहरू छन्। तर मलाई बुढौली लागेको जस्तै, तपाईँलाई लागेको जस्तै देशलाई पनि लाग्छ। अबको 17-18 वर्षपछि नेपाल जवान हुँदैन, नेपाल बुढो हुन्छ। र हामी सबैले जानेको कुरा के हो? जवानीमा धनी भएन भने बुढेसकालमा दुःख पाइन्छ। अब नेपालको जवानी जम्मा 17-18 वर्ष बाँकी छ। 17-18 वर्षमा भएका जवानहरू छन्, खरबौँ रुपियाँ बाहिरबाट कमाएर पठाइरहेका छन्। तर देशभित्र हामी जस्तो देश चलाउने मान्छेले के सोच्नु पर्यो? यो 17-18 वर्षमा यिनले कमाएर पठाएको खरबौँ पैसाले देशभित्र कसरी त्यसको सदुपयोग गर्ने होला, जसले गर्दा भोलि केटाकेटी बाहिर काम गर्न छोडिसके पछाडि पनि देश चल्ने कुरा कसरी सुनिश्चित गर्ने होला सोच्नु पर्यो। अहिलेको जस्तो हामीले हेर्नुहोस् त अहिले के गरेका छौँ, लुटको धन फुपूको श्राद्ध जस्तो जिम्मेवारीमा पाएका मान्छेहरू न समयको महत्त्व बुझेका छौँ। अहिलेको सरकारले त वार जस्तो काम गर्नुपर्छ। भूकम्प पछाडि विपत्ति आइसकेपछि कोभिडको बेलामा त्यो बेलामा कसरी काम गर्छ? यो अहिले सरकार चलाउने मान्छेले त जतिखेर पनि के सोच्नु पर्यो भने म त वार फुटिङमा काम गर्नुपर्छ, म त युद्धमा छु, किनकि मसँग समय नै छैन। दिनको महत्त्व छ, घन्टाको महत्त्व छ, मसँग समय नै छैन। प्रधानमन्त्रीले, मन्त्रीले, मेयरले, वडाका प्रत्येक जिम्मा पाएको साथीले यसरी सोच्नुपर्ने बेला छ, किनकि हामीसँग समय छैन, हामीसँग युवाहरूको ठुलो जनसङ्ख्याको अवसर छ।
अवसरको लाभ लिन हामी जानिरहेका छैनौँ। हामीसँग भएको पैसाले विकास गर्न पुग्दैन, हामीलाई खरबौँ रुपियाँ चाहिएको छ। संसारभरि अहिले आएको बदलाव हेर्नुहोस् त, आज भर्खर इजरायलले हानिदियो इरानमा, इजरायल इरानमा हानेको छ, भारत र पाकिस्तानको बिचको तनाव छ, अमेरिका र रुसको बिचमा तनाव छ, अमेरिका र चीनको बिचमा तनाव छ। हिजोको जस्तो संसार छैन। अब यो अस्थिरताका बिचमा अब नेपाल बाटो हुनु पर्यो। अहिले नेपालको काठमाडौँ तपाईँ आउनुभयो भने काठमाडौँका निजी अस्पतालमा अहिले बङ्गलादेशका बिरामीहरू आउन थालेका छन्। किन? ती बङ्गलादेशका बिरामीहरू हिजो उपचार गर्न भारत जान्थे। भारत र बङ्गलादेश बिचको तनाव बढेकोले ती आजभोलि भारत जाँदैनन्। ती अब नयाँ देश खोज्ने भए कहाँ आउने भए? नेपाल आउने भए। हेर्नुहोस् त अवसर प्राप्त भएको। यस्तै बिचमा पनि अप्ठ्यारोमै अवसर आउँछ। नेपालले अवसर छोप्न सक्नुपर्छ। त्यसैले 84 देखि 94, अब हामी 82मा छौँ। यो 2 वर्ष मेहनत गरौँ, काम गरौँ, जिम्मा पाएको साथीले आफ्नो जिम्मा पुरा गरौँ, संविधान संशोधन गरौँ, पार्टीको अधिवेशन गरौँ, पार्टीलाई ठिक बनाउँ, तयारी गरौँ, योजना बनाउँ, काम गरिरहेका छौँ हामीहरू। र 84मा गएर देश र जनतालाई एकपल्ट ढोगेर भनौँ, केही गल्ती कमजोरी विगतमा भयो होला, माफ गर्नुहोस्, अब हुँदैन। 10 वर्ष नेपाली कङ्ग्रेसलाई देश चलाउन दिनुहोस्। यो 10 वर्षभित्रमा नेपाललाई यो बिन्दुबाट यो बिन्दुमा पुर्याउँछौँ। नेपाल मध्यम आय भएको देश हामी बनाएर छाड्छौँ भन्ने कुराको सपना पनि देखाउनु पर्यो, सङ्कल्प पनि गर्नु पर्यो। त्यो पुरा गर्ने शुद्धता पनि चाहियो, पुरा गर्ने सुझबुझ पनि चाहियो, चिन्तन पनि चाहियो, कार्यक्रम पनि चाहियो। यो तयारी हामी मञ्चमा बस्नेले गर्नुपर्ने छ, हामी जिम्मा पाएकोले गर्नुपर्ने छ। तल तपाईँहरूले हाम्रा कुरा गाउँ गाउँमा गएर बताइदिनु पर्नेछ। त्यो बताउनुहुन्छ भन्ने विश्वास राख्दै नेपाल तामाङ सङ्घको साथीहरूले जुन मेहनत गर्नुभएको छ, यो मेहनतको उच्च प्रशंसा गर्दै सुरुवातको कुरा फेरि एकपल्ट तपाईँलाई स्मरण गराउँदै नेपाली कङ्ग्रेसले सचेततापूर्वक हाम्रो आफ्ना संस्थाहरू बनाएको हो। हामी तामाङ सङ्घलाई अझै बलियो बनाउन चाहन्छौँ, अझै फैलाउन चाहन्छौँ, अझै बढी तामाङ साथीहरूलाई पार्टी राजनीतिमा लिएर आउन चाहन्छौँ, पार्टीको नेता बनाउन चाहन्छौँ, हामी अझै बढी जिम्मेवारी दिन चाहन्छौँ। जति जति काङ्ग्रेस अगाडि बढ्दै जान्छ, मेरो पुस्तामा आइपुग्ने बेलासम्ममा हामीहरूले अझै पार्टीभित्रको अझ थप जिम्मेवारीहरू लिँदै जाने क्रमका सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टी पहिलाको भन्दा अझै बढी समावेशी हुन्छ। नेपाली कङ्ग्रेस पार्टीले पहिलाको भन्दा अझै बढी सबै समुदायलाई थप अधिकार दिँदै जान्छ, किनकि हामी यो चिन्तनमा प्रष्ट छौँ। हामी मनमा एउटा कुरा राखेर मुखमा अर्को कुरा गरिरहेका छैनौँ। नेपाल भनेको सबैको नेपाल हो। काङ्ग्रेस नेपालको सबैभन्दा महत्त्वपूर्ण राष्ट्रिय शक्ति भएकोले काङ्ग्रेस सबै जातिको, सबै भाषाको, सबै धर्मको, सबै संस्कृति हो। काङ्ग्रेसको मञ्च देख्दा मात्रै पनि प्रत्येक जातिलाई के लाग्नुपर्छ भने यो मेरो पार्टी हो भन्ने लाग्नुपर्छ। त्यस्तो पार्टी काङ्ग्रेसलाई बनाउनुपर्छ भन्ने चिन्तन राख्ने हामीहरू यही पार्टीभित्र तपाईँहरूको माया प्रेमले हुर्कँदैछौँ। त्यसैले पार्टीले यो डिरेक्सनमा एउटा पार्टीले 5 वर्ष कम्तीमा पनि यदि जनताको मन जित्छ भने 5 वर्षको जिम्मा पाओस्, उसले राम्रो काम गर्यो भने फेरि पाओस्, राम्रो काम गरेन भने दण्ड पाओस्। हामीले समावेशी पनि बनाउने हो, तर त्यस्तो कसरी गर्ने? उपायहरू छ। अस्ति मात्र हामी छलफल गर्दै थियौँ, यही मिम विश्वकर्माले पार्टीको एउटा सानो बैठकमा सानो एउटा प्रस्ताव राख्नुभयो, त्यसको बारेमा आज समय पछि छलफल गरौँला। यस्ता थुप्रै विकल्पहरू छन्, यी विकल्पहरूमा हामी छलफल गर्न सक्छौँ, कुराकानी गर्न सक्छौँ, गर्नुपर्नेछ। अनि हाम्रो शासन पनि यसरी हुँदैन। हेर्नुहोस् त, यस्तो पनि हुन्छ, हामीले बनाएको सङ्घीयता रोजेर बनाएको, तर यो सङ्घीयता हो। आज भर्खर यहाँ बस्दा बस्दै म समाचार हेर्दै थिएँ, उद्योग मन्त्रीले आफ्नो बैतडी जिल्लामा, उद्योग मन्त्रीले बैतडी जिल्लामा त्यो चोर बाटोबाट पैसा लिएर जानको लागि जडीबुटी पहुँच मार्ग भनेर लगेर उद्योग मन्त्रीले गएर आफ्नो जिल्लामा लगेर बाटोमा लगेर पैसा हालेछ। उद्योग मन्त्रीले बाटोमा पैसा हाल्न पाउँदैन, के हाल्ने भने जडीबुटी मार्ग लिएर गएर हालेछ। पर्यटन मन्त्रालयको अस्ति भन्दै थिए हाम्रो एमालेको मुख्य सचेतकले, उनको जिल्लामा गुम्बाको लागि 47,000 परेको छ, वडाले पनि हाल्दैन हो 47,000। यस्तो पनि हुन्छ। स्थानीय सरकारले गर्ने काम उसले गरेको छ, उसले गर्ने काम उसले, यस्तो पनि हुन्छ यो। अनि यसलाई नचलाउने, छलफल नगर्ने, सङ्घीयतालाई बलियो बनाउने हो, तर यसरी हो। हामी छलफल गरेनौँ भने त झन् बर्बाद हुन्छ। हेर्नुहोस्, छलफल गर्नुपर्ने छ, बदल्नुपर्ने छ। केन्द्रमा सङ्घमा 10वटा मन्त्रालय राखे पुग्छ। सङ्घको मन्त्रालयले चाहिने नचाहिने काम गर्ने, मठ मन्दिर गुम्बा सबै काम प्रदेशमा लिएर जानुपर्छ, सबै कामहरू, सानो सानो सडकको खानेपानीको सबै काम प्रदेशमा लिएर जानुपर्छ। अनि प्रदेशले हेर्नुहोस् त अहिले कस्तो काम गरिरहेको छ। सब, म कसैलाई दोष दिन्न, आजभोलि प्रदेशमा त के हुन थालेको छ भने योजनै पहिले बिक्री हुन्छ, प्रिपेड। मेरोमा योजना हालिदियो भने पहिले दिने, यस्तो हुन्छ। यस्तो विकृति राखेर अनि हामीले चलाएर हुन्छ। यस्तो सङ्घीयता हामीले चलाउन खोजेको होइन। प्रोभिन्सलाई के अधिकार दिने हो, कस्तो बनाउने हो? राम्रोसँग 10 वर्षको अनुभव भयो, छलफल गर्ने हो, बलियो प्रदेश बनाउने हो, तर प्रदेशलाई जिम्मेवार पनि बनाउने हो। कहिले त केही थाहा छैन, केही मतलब छैन, माथि तल सबतिर यस्तो जुन अस्तव्यस्त भएको छ यसलाई हामीले बदल्नुपर्नेछ, यसलाई हामीले सम्हाल्ने हो। यो बिचमा म कुनै नेताको बारेमा टिप्पणी गर्न चाहन्न, तर म काङ्ग्रेसको महामन्त्री भएर मैले जिम्मा लिएर भन्नुपर्छ, संविधानको यो संशोधन गर्ने, संविधानलाई सुधार गर्ने, परिमार्जन गर्ने विषयको नेतृत्व काङ्ग्रेसले गर्छ। तर काङ्ग्रेसभित्रको कोही कोही नेताले बेला बेलामा एउटाले प्याच जनमत सङ्ग्रह गरिदियो भन्नुहुन्छ। अलिकति सडकमा दुईजना पाँचजना यी चाहिँ राजावादी आयो, यसो उफ्रियो, ए लौ न लौ यता पो जित्न लाग्यो कि क्या हो भनेर हतार हतार काङ्ग्रेसको केही नेतालाई बोल्न हतार हुन्छ, जनमत सङ्ग्रह गरौँ भनिदिएपछि उही थाकेर भागिसक्यो, उही आफ्नै उसको हालत त्यो छ। यो यसरी चाहिँ बरालिने कुरा काङ्ग्रेसको नेताहरूले पनि बन्द गर्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टीले भाषणमा के भन्ने, गिरिजाप्रसादको नेतृत्वमा शान्ति प्रक्रिया, सुशील कोइरालाको नेतृत्वमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान, अनि शेरबहादुरको नेतृत्वमा सङ्घीयताको कार्यान्वयन भनेर पनि भन्ने। यसो मौका पाए कि चाहिँ नेताको बारेमा भन्नु नसक्ने, अनि त्यसपछि आएर के भन्ने भने यो संविधानमा यो व्यवस्था मिलेन, जनमत सङ्ग्रह गर्नुपर्छ, यसलाई ल्याउनुपर्छ, कसैले चाहिँ छोराछोरी ल्याउने हो कि कसैले को ल्याउने हो कि भनेको छ, कुराकानी गरेको छ। यो बरालिने कुरा पनि नेपाली कङ्ग्रेसको कम्तीमा नेताहरूले बोल्न बन्द गर्नुपर्छ। मैले नेताहरूको बोल्ने कुरा, एउटा गीत छ नि, बोल्न त पाइन्छ के अरे मिलाएर बोल्नुपर्छ भन्ने गीत भने जस्तै, बोल्न त पाइन्छ तर के अरे मिलाएर बोल्नुपर्छ भनेको छ। मैले बोल्ने कुरा कसैको अधिकार खोसेको होइन, तर आज साथीहरूले कुरा उठाउनु भयो नि, अहिले झापाको सभापतिले उठाउनु भयो। जिम्मेवार नेताहरूले बोल्दिँदै गर्दा के हुन्छ, तलको साथीहरूलाई कन्फ्युजन हुन्छ। हामीले जिम्मा लिने हो नि त, हामीले त यो बेलामा त हामी त सिङ्गो देशको जिम्मा लिएको पार्टी हो। काङ्ग्रेस भनेको त राष्ट्रिय पार्टी मात्र होइन, काङ्ग्रेस त राष्ट्रिय शक्ति हो। हाम्रो काम हो नि सबैलाई सम्हाल्ने, सबैलाई मिलाउने, सबैलाई लिएर जाने काम, त्यो धर्म हामीले निर्वाह गर्नुपर्छ। नागरिकको तहमा ठुलो असन्तुष्टि छ। यो असन्तुष्टिमा कोही कोही मट्टीतेल खनाएर आगो सेक्न खोजिरहेका छन्, त्यसका बारेमा धेरै चिन्ता नगरौँ, तर असन्तुष्टि छ भन्ने कुरालाई पनि ढाकछोप नगरौँ। त्यो असन्तुष्टिको खास कारण भनेको चाहिँ नागरिकहरूले सोचेको जस्तो आर्थिक अवसर पाएनन्। हिजोभन्दा आज राम्रो भएको छ कि छैन? एकदमै भएको छ। अझ खास गरिकन हामी पहाडबाट आएका मानिसहरू जान्दछौँ, हाम्रा जो हामी पहाडमा हिजो बस्यौँ र पछि समुद्र ठाउँमा आयौँ, हामी सबै कस्तो दुःख हिजोको थियो, आज के छ, हामी सबै जान्दछौँ, हामी सबैले भोगेर आयौँ। तर यो मानवीय स्वभाव हो, मानिसहरूको आकांक्षा बढ्दै जान्छ। त्यसमाथि पनि डेमोक्रेसीमा त राजनीतिक दलले नागरिकहरूका आकांक्षाहरू बढ्दै गयो, नागरिकले सपना देख्यो, नागरिकमा भोक जाग्यो भने दुखी हुनुहुन्न, झन् खुसी हुनुपर्छ। काङ्ग्रेसले जगाएको कुनै बेला अघिको कुरा उठ्यो नि, कुनै बेला गाडी बोकेर तामाङ समुदायले गाडी बोकेर काठमाडौँ पुऱ्याएर शासकहरूले गाडी चढेको देश हो त्यो, कुनै बेलाको कथा थियो। त्यो ठाउँमा लडाइँ लडेर आज प्रत्येक नेपाली नागरिकको गाडी चढ्ने हैसियत हुनुपर्छ भन्ने ठाउँमा पुऱ्यायो भन्ने कुरामा गौरव गरौँ। तर सँगसँगै नागरिकलाई हैसियतमा पुऱ्यायो तर गाडी खोइ भनेर सोध्यो भनेर नरिसाउँ। फेरि सोध्ने बन्धु उसले अब गाडी प्रत्येकले चढ्न पाउनुपर्छ भन्ने सपना देखायौँ।